श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारीले कन्सल्टेन्सीहरुको नाममा गैरकानूनी रूपमा नेपालीहरुलाई विदेश पठाइँदै गरेको भन्दै यसबारेमा अनुसन्धान गरिरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले शैक्षिक परामर्श केन्द्रको नाममा नेपालीहरूलाई विदेश पठाइएको भन्दै यसबारेमा अनुसन्धान भइरहेको जानकारी गराउनु भएको हो। उहाँले एउटै व्यक्तिले मेन पावर कम्पनी र कन्सल्टेन्सी खोल्ने गरेको उल्लेख गर्नुभयो। यो सरकारको मात्र विषय नभएकोले व्यवसायीहरूलाई पनि ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। मेन पावर कम्पनी खोलेर 2 वर्षसम्म एकजना पनि नपठाउने कम्पनीहरूले आशंका जनाएको मन्त्री भण्डारीको भनाइ छ। मन्त्री परिषदको बिहिबारको बैठकले आर्थिक वर्ष पछिल्ला 2 आर्थिक वर्षसम्म वार्षिक 100 जनालाई वैदेशिक रोजगारीमा पठाउन नसकेका संस्थाको इजाजत पत्र चालु आर्थिक वर्षमा नवीकरण गर्ने निर्णय नगर्ने निर्णय गरेको बताउनुभयो।
त्यो हो के भन्दा चाहिँ कन्सल्टेन्सीको नाममा यहाँ चाहिँ नि शैक्षिक परामर्श चाहिँ नि मैले त बारम्बार भन्ने गरेको छु, शैक्षिक परामर्श चाहिँ नि संस्थाहरूको नाममा मानिसहरूलाई बाहिर पठाउनु खोजेका छन्, पठाइरहेका छन्। हामीले केही कारवाही पनि गरेका छौँ, केही चाहिँ रिसिभ पनि कारवाही गरेका छौँ। र उही मान्छेले यता म्यान पावर कम्पनी पनि खोलेका छन्, उनी मान्छे कन्सल्टेन्टमा छन्। अनि यताबाट म्यान पावर मान्छे जम्मै आउँछन्, हामीले चाहिँ त्यहाँबाट पठाइदियो, यो पठाइदियो भने हुन्छन्, पठाउनु बेलामा कन्सल्टेन्ट पठाएको छ। यस्तो खालको विकृति भएको छ। यो पनि मैले चाहिँ व्यवसायहरू ध्यान आकर्षण गरेँ।
उहाँले नवीकरण भएका मेन पावर कम्पनीहरू नियमित अनियमित कुन अवस्थामा छन् मन्त्रालयले अध्ययन गर्ने बताउनुभयो।